जय गोर्खा सम्पूर्णमा। आज सम्पूर्ण पत्रकार साथीहरूलाई हाम्रो यो संयुक्त एउटा प्रेस कन्फरेन्स गोर्खाल्याण्ड एक्टिभिस्ट समूह, सेपरेट स्टेट कोअर्डिनेसन कमिटी अनि गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा जुन चाहिँ 3 तारिकको पोलिटिकल वार्तालाई लिएर हामीले अफिसियल प्रेस कन्फरेन्स दिन्छौँ भनेर भनेका थियौँ र आज तपाईँहरूलाई यो अफिसियल एउटा प्रेस कन्फरेन्स दिन गइरहेको छौँ। सर्वप्रथम जुन चाहिँ टक्स, पोलिटिकल टक्स स्टार्ट भयो, मिटिङ स्टार्ट भयो, त्यो मिटिङ पश्चात हामीले एउटा अफिसियल प्रेस रिलिज दिनुपर्छ भनेर हाम्रो यो दायित्व हामीले ठान्छौँ। त्यसै कारण आज हाम्रो कोअर्डिनेसनमा तिनवटा जुन चाहिँ हामीले संयुक्त रूपमा अहिलेसम्म काम गरिरहेको छौँ। हाम्रो फर्स्ट प्रोग्राम जुन चाहिँ चौरस्तामा भयो र त्यसरी नै हामीले सेकेन्ड इमेल पठाउने काम गरेका थियौँ। यो सम्पूर्ण अफिसियली गरेका कामहरू थियो र त्यो अफिसियली गरेको हिसाब चाहिँ के थियो भन्दाखेरि सेपरेट स्टेट गोर्खाल्यान्डको जुन चाहिँ एउटा अहिलेसम्म एकदमै डिमान्ड चलेर आएको यत्रो वर्ष भइसक्दा पनि अहिलेसम्म पनि छलफल त्यस्तो प्रकारले नभएको कारणले गर्दा हामीले चाहिँ यो पालिको मिटिङमा चाहिँ यो टक्समा चाहिँ सेपरेट स्टेट गोर्खाल्यान्डको विषयमा यदि कुनै पनि कुरा हुँदैन भने तपाईँहरूले टक्सलाई बहिष्कार गर्नुपर्छ भनेर चाहिँ हामीले चौरस्तामा एउटा धरना गरेका थियौँ। त्यसको पश्चात अमित शाहज्यूलाई हाम्रो तिनवटा कोअर्डिनेसन गरेर तिनजनाले नै तिनवटा डिफ्रेन्ट हाम्रो जुन चाहिँ संयुक्त मञ्च बनाएको छौँ त्यसबाट हामीले मेल पनि पठायौँ। मेलमा हामीले लेखेका थियौँ, तिनवटा इस्युजहरू लेखेका थियौँ। पहिलो इस्यु थियो हाम्रो आइडेन्टिटी क्राइसिस जुन चाहिँ छ, हौ त्यसलाई एउटै मात्रै कन्स्टिट्युसनल स्टेटसले फुलफिल गर्नु सक्छ, त्यो सेपरेट स्टेट गोर्खाल्यान्ड भनेका थियौँ। हिस्टोरिकल कुराहरू गरेको थियौँ है, अहिले जुन चाहिँ रिपिल भएको एब्जर्भ एरिया एक्टसम्मको हामीले कुरा त्यसमा लेखेका थियौँ। र त्यसरी नै अर्को जुन चाहिँ छ अहिले जुन चाहिँ अग्रिमेन्ट भइरहेको छ एउटा जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, यसले चाहिँ हाम्रो एसपिरेसन्सलाई फुलफिल गर्दैन भनेर चाहिँ हामीले लेखेका थियौँ। र यो समस्त कुराहरू हुँदाहुँदै यत्रो वर्ष ढिलाइ हुँदाहुँदै अब टक्स भयो भने एउटै वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डमा हुनुपर्छ र वार्ता गरेर बङ्गाललाई बोलाएर टाइम वेस्ट गर्ने समय गइसक्यो भनेर हामीले भनेका थियौँ। र अमित शाहज्यूलाई हामीले पर्सनली रिक्वेस्ट गरेको थियौँ त्यो मेल मार्फत कि कुनै पनि अब समाधान हुन्छ भने त्यो गोर्खाल्यान्ड हो भनेर हामीले भनेका थियौँ। त्यसको पश्चातमा मिटिङ भयो, हाम्रो प्रतिनिधिहरू पोलिटिकल लेभलमा जानुभएको थियो। पोलिटिकली जतिवटा पनि घटक दलहरू हुनुहुन्छ उहाँहरूसँग हाम्रा विधायक दार्जिलिङ विधायक हुनुहुन्थ्यो है, उहाँहरू जानुभयो। जानुको पश्चातमा पिआइबीमा हामीले जुन चाहिँ रिपोर्ट आयो त्यो दुईवटा रिपोर्टलाई एकपल्ट ट्याली गर्न एकदमै अनिवार्य छ। एउटा रिपोर्ट छ जुन चाहिँ रिपोर्ट तपाईँको 2021मा भएको थियो, 12 अक्टोबर 2021मा भएको ट्राइपार्टाइट टकको, र अर्को मिटिङ जुन चाहिँ ट्राइपार्टाइट मिटिङ भयो 2025मा। यो दुईटा जुन चाहिँ पिआइबीको रिपोर्ट छ यसलाई राम्ररी हेऱ्यो भने एकदमै सिमिलर छ। सिमिलर कसरी छ भने प्याराग्राफ 1मा Shri Raju Bista highlighted various issues concerning the Gorkha and the region भनेर भनेको छ। त्यसरी नै यतापट्टिको पनि तपाईँको फर्स्ट प्यारामा हेऱ्यो भने Raju Bista highlighted issues related to Gorkha and the region भनेर भनेको छ। अर्को कुरा यहाँनिर 2019मा 21मा जुन चाहिँ भनेको छ the all round development and prosperity of Darjeeling Hills, Terai and Dooars region is the topmost priority of the Modi government भनेर भनेको छ। त्यसरी नै यता पनि के भनेको छ, the central government will the all-round development and security of the regions are among the priorities of the government of India भनेर सिमिलर कुरा दुइटै जग्गामा भनिएको छ। यो टक्समा यति भनिकन एउटा नेक्स्ट मिटिङ बोलाउँछ भनेर भनेको थियो। त्यो नेक्स्ट मिटिङ भएको चाहिँ 2025मा हो। र 2025मा नयाँ कुरा के यसमा एड भएर आयो भने यसमा भनिएको छ the central government will resolve the issues of Gorkhas within the constitutional framework भनेर भन्यो। सेन्ट्रल गभर्मेन्टले कन्स्टिट्युसनल फ्रेमवर्कभित्र बसेर चाहिँ गभर्मेन्ट हाम्रो गोर्खाजहरूको इस्युजलाई चाहिँ के गर्छ, फुलफिल गर्छ भनेर भन्यो। तर यसमा एउटा सानो बढेको क्लज एड गरिदियो, त्यो चाहिँ थियो in coordination with the government of West Bengal है।
गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई सरसल्लाह गरिकन चाहिँ in coordination with government of West Bengal चाहिँ के गर्छ, हाम्रो कन्स्टिट्युसनल फ्रेमवर्कभित्र पाउने कुरा चाहिँ हामीलाई दिने काम गर्छ भनेर चाहिँ यसमा लेखेर यो मिटिङमा नेक्स्ट डेट कहिले छ, अब मिटिङ हुने त्यो थाहा छैन र नेक्स्ट एजेन्डा के हुन्छ त्यो पनि यो पिआइबी रिपोर्टमा आएन। यो नआउनुको पश्चातमा धेरैवटा प्रेसको हामीले प्रेस कन्फरेन्सेस हेऱ्यौँ, धेरैवटा टेलिफोनिक वार्ता हेऱ्यौँ, धेरैवटा न्युज च्यानल्सहरूले गोर्खाल्यान्डमाथि भयो टक्स भनेर द हिन्दू जस्तो न्युज च्यानल्सहरूले पनि यसमा भनेको हामीले सुन्यौँ। तर जुन चाहिँ पिआइबी रिपोर्ट छ, पिआइबी रिपोर्टको बादमा त पिआइबी रिपोर्टमा भएको कुरा जुन चाहिँ छ त्यसमा गोर्खाल्यान्डमा भएको टक्सको विषयमा त्यो प्रकारले जुन चाहिँ लेखिएको रिपोर्ट छ, यदि जर्नलिस्टभित्र जानुभएको थियो भने उहाँले साँचो लेखेको, यदि जर्नलिस्टभित्र हुनुहुन्थेन भने जे कुरा पिआइबीमा छ त्यति मात्रै सत्य कुरा हामीलाई थाहा छ। अरू कुराहरू के भयो त्यो धेरै प्रकारले अहिलेसम्म जतिजना पनि वार्तामा जानुभएको थियो धेरैवटा प्रेस कन्फरेन्सेसहरूमा कुरा गरिसक्नुभयो। हाम्रो कुरा के छ भन्दाखेरि हामीले अहिलेसम्म कन्स्टिट्युसनल फ्रेमवर्कभित्र नै हामीलाई हाम्रो एउटा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भनेर शहीदहरू भएको हो। धेरैवटा आन्दोलन, दुईटा आन्दोलनहरू भयो र त्यसले आन्दोलनले लिएको व्यवस्थाहरू छ काम लागेन भनेर चाहिँ यो व्यवस्थाहरू काम नलाग्दाखेरि चाहिँ अब आउने कुरा चाहिँ गोर्खाल्यान्ड मात्र हुनुपर्छ भनेर चाहिँ गरिएको थियो। तर coordination with West Bengal government भनेको चाहिँ कुनै पनि स्टेट बनाउनुको निम्ति, आज गोर्खाल्यान्डलाई बनाउनुको निम्ति हो या युनियन टेरिटोरी लेजिस्लेचरसँग ल्याउनु हो भने त्यसमा चाहिँ जुन चाहिँ प्रकारले भारत सरकारले चाहिँ वेस्ट बेङ्गल गभर्मेन्टलाई सोधिबस्नुपर्छ भन्ने चाहिँ हामी मान्दैनौँ। अर्को कुरा के हो भन्दाखेरि यो मिटिङको इम्पोर्टेन्स चाहिँ एउटा कुरा हामीले बुझ्न सक्छौँ, वेस्ट बेङ्गल गभर्मेन्टको एब्सेन्स हुँदा हुँदै पनि किन चाहिँ सेन्ट्रल गभर्मेन्टलाई चाहिँ इम्पोर्टेन्स भयो कि in coordination with the government of West Bengal लेख्नु, किन जब कि वेस्ट बेङ्गल गभर्मेन्टले डिरेक्टली उहाँहरूले दिएको प्रस्तावलाई नकारेर त्यस मिटिङमा उहाँहरू आउनु भएन। नआउँदा नआउँदै पनि उहाँहरूले in coordination with the government of West Bengal भनेर लेख्नु भनेको चाहिँ यो बाध्यता चाहिँ एउटा स्टेट विदिन स्टेटले मात्रै बोक्नु सक्छ, जसको निम्ति चाहिँ आजसम्म काम भएको भनेर चाहिँ हामीले अहिलेसम्म चाहिँ ठानेका छौँ है। र हामी एउटा कुरा भन्न चाहन्छौँ, फ्रुटफुल भएन भनेर भन्नुभयो यो जुन चाहिँ टक्स छ, राइट हो, यो फ्रुटफुल भएन, किनभने कुनै पनि टक्स फ्रुटफुल भएको भए त्यसले केही न केही निचोड लिएर आउँथ्यो। यसमा निचोड छैन, यसमा निचोड छैन, यसमा आफ्नो आफ्नो को कोले बोल्नुको बादमा अब नेक्स्ट के हुन्छ भनेर नभनिसकेपछि यो फ्रुटफुल होइन भनेर हामीले बुझिरहेको छौँ। तर एउटा कुरा हामीले बुझ्नु अझ जरुरी छ, यदि गभर्मेन्ट अफ इन्डियाले भोलिको दिनमा कुनै पनि ट्राइपार्टाइट टक गर्छ भने त्यो पोलिटिकल लेभलमा भएको टक हुन्छ या government of West Bengal, state of West Bengal र यहाँको रिप्रेजेन्टेटिभ्सहरू जसलाई आजको दिनमा भोट दिएर जिताएको छ उनीहरूलाई लिएर चाहिँ हाम्रो व्यवस्थाभित्र सेपरेट स्टेट गोर्खाल्यान्डको लागि, किन भन्दाखेरि जिटिए चाहिँ अब काम लागेन, खारिज भएन भन्ने चाहिँ जग्गा चाहिँ ट्राइपार्टाइट टक हो नि त। जब कुनै पनि एउटा आजको दिनमा प्रतिनिधि हाम्रोबाट जान्छ भने र अर्को जग्गाको प्रतिनिधि आउँदैछ भने जिटिए आजको दिनमा चलेन, किनभने ल्यान्ड राइट्स हाम्रो टी गार्डनहरूको कुरा जुन चाहिँ छ त्यसमा जिटिएले हस्तक्षेप गरेर आजको दिनमा सबै चिया बगानहरूको अवस्था यस्तो बनाएको कुरा आउँछ, टिस्टा आपदाको कुराहरू आउँछ जसमा जिटिए आजको दिनमा रहेर हामीले नेसनल डिजास्टर घोषणा गर्न सकेनौँ भन्ने कुराहरू आउँछ। धेरै यस्तो इस्युजहरू छ जसले गर्दाखेरि जिटिएले ओभरअल डेभलपमेन्ट समेत नदिन सक्दाखेरि चाहिँ हामी अब जिटिए को जुन चाहिँ व्यवस्था छ यो व्यवस्था चाहिँ खारिज हुनुपर्छ र अब नेक्स्ट लेभलको टक चाहिँ बाइपार्टाइट टक जुन चाहिँमा चाहिँ स्टेट अफ वेस्ट बेङ्गल नभएर गभर्मेन्ट अफ इन्डिया र हाम्रो जुन चाहिँ प्रतिनिधिहरू बिचमा चाहिँ हामीलाई चाहिने कन्स्टिट्युसनल फ्रेमवर्कको कुरा हुनुपर्छ, जसको बिल चाहिँ राजु विष्टले चाहिँ सांसदमा लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो अडान हुन्छ। एनी क्वेसन छ भने तपाईँहरूले भन्नु।
अघि भर्खरै मात्र दार्जिलिङबाट मोहन घिसिङज्यूले एउटा प्रेसलाई दिएको अनुसार गोर्खाल्यान्डको विषयमा पनि कुरा गरियो, साथै एकदमै सकारात्मक भयो। अनि अब चाहिँ दिल्लीमा गएर माग्नु पर्दैन, दिने पालो अब मागिसकेको छ भनेर दिइरहनु भएको थियो बयान। यो विषयमा के भन्नुहुन्छ?
एकदम राम्रो कुरा हो। त्यो हो भने त हामीभन्दा खुसी को हुनसक्छ र? किन भन्दाखेरि जति पनि हामी यहाँ बसेका छौँ हामी गोर्खाल्यान्डको समर्थकमा बसेका मान्छेहरू हौँ होइन। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, टक्स गोर्खाल्यान्डको लागि भयो भने त्यो पिआइबीमा आउनु जरुरी थियो होइन।
ओभरअल डेभलपमेन्टको जुन चाहिँ कुरा गरिएको छ त्यो पनि हामी चाहन्छौँ भनेको छ यहाँनिर है। र जुन चाहिँ पनि कन्स्टिट्युसनल व्यवस्था फ्रेमवर्कभित्र बनिने कुरा छ त्यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको कोअर्डिनेसनमा हुन्छ भनेपछि सायद त्यो गोर्खाल्यान्डको टक्सले त त्यो सबै कुरा त ल्याउँदैन। त्यही कारण हामीलाई लाग्छ मोहन घिसिङज्यूले आजको दिनमा पोलिटिकल्ली एउटा प्रतिनिधि गरेर जानुभएको थियो। उहाँको पोलिटिकल प्रतिनिधिको हिसाबमा उहाँहरूले मागिरहेको कुराहरू जुन चाहिँ छ त्यसमा एउटा गोर्खाल्यान्ड विषय हुनसक्छ, तर यसमा टोटल ओभरअल टक चाहिँ गोर्खाल्यान्डभित्र भयो भन्नु चाहिँ हामी त्यसलाई चाहिँ पिआइबीको रिपोर्ट अनुसार चाहिँ मान्दैनौँ।
दाजु नमस्ते। जुन चाहिँ यो तपाईँहरूले 3 तारिकको बैठक देखिहाल्नु भयो होइन, एकदम अचम्मको बैठक पनि भन्नु मिल्छ होला, मिल्दैन भने भनिदिइहाल्नुहोस् है। यहाँबाट जो डेलिगेसन्सहरू गएको थियो नि स्टेक होल्डर, आफूलाई गोर्खाल्यान्ड छुट्टै राज्य गोर्खाल्यान्ड स्टेक होल्डर्स भन्ने त्यो डेलिगेसन्सहरू तपाईँले पनि देख्नुभयो। यहाँ डेलिगेसनमा प्रायः जस्तो एउटा पार्टीबाट अर्को पार्टीमा जाने होइन, मुद्दा धेरैपल्ट बेच्ने, आत्मसमर्पण गर्ने यो डेलिगेसनहरू स्टेक होल्डर भएर गएको थियो नि होइन। र मैले पनि जे भन्दै थिएँ अस्तिसम्म, जस्तो प्रकारले मिडियामा कुराहरू चलिरहेको थियो नि यो विषयलाई लिएर एकदम एक्सर्साइज चलिरहेको थियो। यो एक्सर्साइज जुन चाहिँ आज उनीहरूले गरे 3 तारिकको दिनमा है, यसलाई कसरी हेर्नुहुँदैछ नि तपाईँहरूले?
प्रथम त अब तपाईँहरू सबैलाई अब हामी स्वागत गर्छौँ। यो हाम्रो तिनवटा अर्गनाइजेसन यो अवस्था र आवश्यकताले बनिएको अर्गनाइजेसन एउटा टिम हो। यो अहिलेको अवस्था जुन छ, अहिलेको आवश्यकताले नै हामी एक जग्गामा आयौँ र हामीले विगत एक हप्ताभित्रमा दुई तिनवटा कार्यक्रमहरू गऱ्यौँ, जो हाम्रा वीरेन्द्र रसाइलीजी उहाँ ज्ञानका प्रमुखले भनिसक्नुभयो। यो वार्ता जुन दिल्लीमा भयो, अब हामीले त जबसम्म हामी यो टिम एक जग्गा थिएनौँ त्योभन्दा अगाडि हामी जनवरीदेखि नै हामी त एक्सर्साइजमा थियौँ कि बाइपार्टेट हुनुपर्छ, गोर्खाल्यान्डमाथि हुनुपर्छ भनेर। तर ढिलो भएर जुन भयो, यो पनि बाइपार्टेट हो कि ट्राइपार्टेट हो, अब जाने बिचमै कन्फ्युजन छ। अब पोलिटिकल पार्टीले यो ट्राइपार्टेट भएन भन्नु हुँदैछ, फेरि हाम्रो एमपीले ट्राइपार्टेट हो भनेर भन्नुहुँदैछ, उहाँहरू बिचमै यो कन्फ्युजन छ। र जहाँसम्म अब यो दलहरू जुन जानुभयो, यो दलहरूमा दुईटा दल, म नाम भन्दिनँ, दुईटा दलले गोर्खाल्यान्डको आन्दोलन गरेर सम्झौतामा पुगेर सत्तामा बसिसकेको दलहरू दुईटा दलहरू हो। यो क्लियर तपाईँलाई मैले भन्नुपर्छ है, म नाम भन्दिनँ, तपाईँलाई थाहा छ, अनि जसले सुन्नु त्यो पनि थाहा छ। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन जुन आन्दोलन 86को आन्दोलन भएर 88मा सम्झौता गर्दाखेरि दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड विरोधी मान्छे थिएन, तर त्यति बेलाको सम्झौतामा पनि डिजेसी भयो। अनि 2007को सङ्घर्षले 2011मा पुर्याउँदाखेरि दार्जिलिङमा अरू मान्छे थिएन, त्यसले जिटिएमा पुर्यायो। तर आज उहाँहरूले गोर्खाल्यान्डको आन्दोलन गरिरहनु भएको स्थितिमा हुनुहुन्न उहाँहरू। त उहाँहरू दिल्लीमा बोलाउँदाखेरि उहाँहरू जानुभयो र यहाँ जुन पिआइबीमा छ अलराउन्डर डेभलपमेन्ट भनेर जुन आइसकेपछि कुरा त सकिगयो। गोर्खाल्यान्डको कुरो आएपछि त अलराउन्डर डेभलपमेन्ट कुरा आउँदैन, किनभने गोर्खाल्यान्ड राज्यभित्र अलराउन्डर डेभलपमेन्टको कुराहरू हुन्छ। भनेपछि अलराउन्डर डेभलपमेन्टको कुराहरू भइसकेपछि त गोर्खाल्यान्डको कुरा भएन। यो त हामी यसरी बुझ्छौँ, किनभने अब हामी पनि त धेरैवटा भोटो फटाइसकेको हौँ। त्यसले गर्दाखेरि अब हामी चाहिँ उहाँहरूलाई यही अपेक्षा राखेको थियौँ। हामी तिनवटा सङ्गठन मिलेर सिलगढीमा हामीले प्रेस गऱ्यौँ, चिठी पठायौँ, हामीले भन्यौँ कि हामी त्यहाँ जाने स्थिति होइन अनि हाम्रो आवश्यकता पनि महसुस गरेको छैनौँ, तर तपाईँहरू जानुभयो भने तपाईँले हाम्रो आवाज लिएर जानुहोस् भनेर भनेको थियौँ। तर उहाँहरूले हाम्रो आवाज बोकेर गएन भन्ने हामीलाई लाग्यो, अब चाहिँ लाग्यो है। त्यसले गर्दाखेरि अब उहाँहरूले जुन काम गर्नुभयो, उहाँहरूले उहाँहरूको काम गर्नुभयो, उहाँहरूले उहाँहरूको पक्षमा काम गर्नुभयो, उहाँहरू त्यही कारण उहाँहरू खुसी हुनुहुन्छ। सबै नै आज सफलताको कुरा सबैले गर्नुहुँदैछ, उहाँहरूले उहाँहरूको एजेन्डा बोकेर जानुभएको र उहाँहरू उहाँ खुसी हुनुभयो। तर हामी खुसी छैनौँ, किन? हामीले भारतीय गोर्खाको एजेन्डा बोकेको छौँ। त वार्तामा चाहिँ उहाँहरूको एजेन्डामा कुराहरू भयो, ती दलहरूको एजेन्डामा कुरा भयो, तर भारतीय गोर्खाको एजेन्डामा कुरा भएन। उहाँहरू खुसी हुनु स्वाभाविक हो, हामी दुखी हुनु स्वाभाविक कुरा हो।
पिआइबीको रिपोर्टमा गोर्खाल्यान्डको ग पनि छैन, जी गोर्खाल्यान्डको जी पनि छैन होइन। र यहाँहरूले अब मुद्दा के हो, केमा जिताएर हाम्रो मुद्दा तपाईँहरूको मुद्दा संसदसम्म लगेको होइन, तर यस्तो टक्समा चाहिँ फेरि अरू अरू मुद्दामा बोल्ने, तर पिआइबीको रिपोर्टमा है गोर्खाल्यान्डको विषयमा एउटा शब्द पनि छैन नि दाजु, होइन?
अब यहाँ जुन चाहिँ कुरा छ नि, यो पिआइबी त गभर्मेन्टको होइन र,
अब पिआइबीको रिपोर्टलाई पत्याउनु कि यो नेताहरूले जुन चाहिँ स्टेटमेन्ट दिँदैछ मिडियामा कसलाई पत्याउनु?
यो पिआइबी होइन। तपाईँले हिजो सोध्नु हुँदै थियो एमपी, तपाईँले मिडियाले सोध्नुभयो, मैले एमपी साहबले भन्नुहुँदै थियो पिआइबीमा छैन, भित्र चाहिँ कुरा भयो भनेर।
होइन, मिडियाले सोधे नि
अब पिआइबी त उहाँहरूकै हो, उहाँहरूले पिआइबीलाई चाहिँ अब झुटो झुटो बोलाउनु भयो। म पोलिटिकल पार्टीको कुराहरू अब अहिले चाहिँ मोहन घिसिङजीको कुरा तपाईँले सोध्नु हुँदै थियो होइन, भनेपछि यो झुटो हो भनेर उहाँले भन्नु पऱ्यो। त्यसमा उहाँले त भन्नु पऱ्यो पिआइबी नै झुटो हो भनेर भन्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि कसरी चाहिँ हुन्छ, एउटा सरकार भनेको चाहिँ जनताको आवाज, जनतालाई सरकारले चाहिँ कसरी भ्रममा राख्दैछ त्यसमा हामी त सरकारको प्रश्न गर्छौँ। अब यहाँ उहाँहरूले भन्नुहुँदैछ भित्र कुरा भयो तर पिआइबीमा कुरा छैन भनेपछि सरकारले हामीलाई चाहिँ भ्रममा राखेको हो, सरकारको यो पिआइबी झुटो हो, त्यो त सरकारको प्रतिनिधिले अब जवाब दिनुपर्छ, अब हामीलाई क्लियर गर्नुपर्छ। किनभने यो चाहिँ उहाँहरूले गलत कुरो गर्नुहुँदैछ, उहाँहरूले ढाकछोप गर्नुहुँदैछ। क्लियरली अरूलाई भन्छ र ठिक छ भन्नुहोस् न, त्यो हाम्रो पोलिटिकल लाइन हो भनेर भन्छ भने हाम्रो भन्नु केही छैन, तर यो पब्लिक स्टेटमेन्ट हो, यो दिल्लीको स्टेटमेन्ट हो भनेर भन्छ भने चाहिँ यो च्यालेन्ज चाहिँ उहाँहरूले पिआइबीलाई गरोस्। त्यसमा त्यो हामीलाई भन्नु छैन केही कुरा। यसले गर्दाखेरि चाहिँ अब हामीले बहुतै गम्भीर प्रकारले लिएको छौँ होइन, पब्लिकमा कति चासो थियो थिएन अर्को कुरो, तर हामी चाहिँ गोर्खाल्यान्डसँग सरोकार राखेको कारणले गर्दाखेरि हामी तिनवटा सङ्गठन चाहिँ एकदम गम्भीर प्रकारले हामी दिनरात काम गऱ्यौँ हामीले होइन। हामीले दार्जिलिङको जुन कार्यक्रम गरिसकेर आएर हामीले रेस्ट काम हामीले रातितिर कति 8 बजीतिर हामीले मेल गरेको, हामी दिनरात काम गरेको छौँ। त्यसले गर्दाखेरि उहाँहरूले हल्कामा जुन प्रकारले लिनुहुन्छ भने हामीले चाहिँ यो जातीय सङ्घर्षलाई हामीले हल्कामा लिएको छैनौँ, हामी गम्भीर भएर अगाडि जान्छौँ भविष्यको दिनहरूमा।
दाजु, यो जुन चाहिँ गोर्खाको इस्युजहरू छ नि, यसमा पिआइबीमा पनि मेन्सन छ, यसमा गभर्मेन्टले पनि काम गर्ने, तर एउटा जुन चाहिँ लास्टको एउटा वर्ड्सहरू छ नि, इन कोअर्डिनेसन, कोअर्डिनेसन इन कोअर्डिनेसन भनेको त तालमेलै हो नि, होइन? तालमेलै भनिन्छ नि नेपालीमा। तालमेल यदि राज्यसँग गर्नु नै हो भनेपछि त अब कुनै पनि काम जस्तो मिटिङ गर्नुहोस् न, होइन, राज्यसँग राज्यको तालमेल बिना त केही पनि नहुने रहेछ नि त। अनि यो के तपाईँलाई यो जनतालाई आइवास भइरहेको जस्तो लाग्दैछ कि?
अब हेर्नुहोस् है, अब उहाँहरूले भन्नुभयो नि को गयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूको इलेक्ट्रोल के अरे कोलिसनहरू गयो होइन, उहाँहरूको चाहिँ चुनावी गठबन्धनकोहरू गयो।
मातृ सङ्गठन।
चुनावी गठबन्धन के को लागि भयो भन्दाखेरि लोकसभा चुनावको निम्ति। लोकसभा चुनावको एजेन्डा के थियो भन्दाखेरि गोर्खाको जातीय सङ्घर्ष पिपिएस गोर्खाल्यान्ड थियो। त्यति बेला उहाँहरूले चाहिँ दार्जिलिङमा क्याम्पेन गर्दाखेरि चाहिँ हामी बङ्गाल सरकारको सुझबुझमा हामी तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर भनेको थियो। भनेपछि यो किन भन्छ त्यसमा? उहाँहरूले 2014, 2019, 2024मा चाहिँ यहाँ आएर भाषण गर्दा, यहाँ आएर हामीलाई भोट माग्दाखेरि चाहिँ हामी चाहिँ बङ्गालको सुझबुझमा बङ्गाललाई सोधेर, बङ्गाललाई सम्झाएर, बङ्गाललाई बुझाएर, बङ्गाललाई रिझाएर अन्त तपाईँहरूको समस्या समाधान गर्छु भनेर भनेको थियो। भनेको थियो भने यो किन भन्छ त्यसमा? त्यसै कारण हामीले भन्दैछौँ कि यो गोर्खाको समस्या समाधान गोर्खाल्यान्डले निम्ति बाइपार्टेट हुनुपर्छ, ट्राइपार्टेटले हुँदैन। यो त लिङ्गरिङ हो नि त। अब सरकारको हिसाबमा त फेडरल स्ट्रक्चर छ, हामी मान्छौँ नि त, तर सरकारको हिसाबमा त केन्द्र सरकार ठुलो हो नि त, हाम्रो मुद्दा त केन्द्रको हो नि त होइन। अब 2000 त्यसै पनि त अब हाम्रो अब यहाँको पोलिटिकल पार्टीले बङ्गालसँग सरकारसँग कति बिचबिचमा सुझबुझ गरे तापनि लोकसभा चुनावमा त केन्द्रलाई भोट जिताएको कारण के हो भन्दा दिने ठाउँ केन्द्र भनेर हो नि त। भनेपछि बङ्गाल सुझबुझको कुरो के हो त्यसमा? यसले गर्दाखेरि चाहिँ यो चाहिँ पुरापुरी यो राजनीतिक हामीमाथि गरेको भनेर हामीलाई लाग्दैछ। त्यसले गर्दाखेरि चाहिँ हामी सचेत र सतर्कता अपनाएको छौँ यो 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 वार्तामा चाहिँ हामीले।
अनि दाजु, यो अब तपाईँले जुन चाहिँ कुरा राख्नुहुँदैछ यहाँनिर होइन, अब यो पर्टिकुलर जुन चाहिँ मिटिङ थियो, बैठक थियो, यो बैठकमा राज्य सरकारको कुनै प्रकारको एक पैसाको पनि इन्ट्रेस्ट देखाएन है, उहाँहरू आउनु भएन, उहाँहरूको प्रतिनिधि आएन भने अब यो जुन चाहिँ आउने जुन चाहिँ मिटिङ छ यसमा पनि यदि राज्यबाट कोही आफ्नो प्रतिनिधि आएन भने होइन, सरकारलाई त धेरै सजिलो भयो नि त तपाईँहरूको मुद्दालाई एड्रेस गर्नु, तपाईँहरूको मुद्दालाई फुलफिल गर्नु, साथै प्रावधान पनि छ होला। यदि राज्य आएन भने उहाँहरू ओभररुल गरेर, किनभने तपाईँहरूको स्टेक होल्डर र त्यसो भए केन्द्र बसेर तपाईँहरूको मुद्दालाई फतेह गर्नु सजिलो भयो नि दाजु। तर पनि यहाँ धेरै अड्कनबाजीहरू भइरहेको छ। तर पनि यो प्रश्न हाम्रो सांसदज्यूलाई राख्दाखेरि पनि तर पनि केन्द्रकै हातमा छ भन्ने यो प्रकारको वक्तव्यहरू आउँछ नि दाजु, कसरी हेर्नुहुँदैछ?
अब केन्द्रकै हातमा छ भने त राज्यले किन बोलाउनु त्यसमा?
धेरैजनाको भनाइ पनि छ, धेरैजना भनि पनि रहेका छन् राज्यलाई बोलाएको थियो या थिएन यो स्पष्ट छैन भनेर पनि भनिरहेका छन्। अनि द हिमाल वर्ल्डको अन्तर्वार्तामा अशोक भट्टाचार्यज्यूले अगाडि नै भनिसक्नु भएको थियो कि राज्य सरकारको उपस्थिति रहँदैन भनेर भनिरहनु भएको थियो। यस विषय लिएर हजुरहरू के भन्नुहुन्छ?
अब इस्युलाई डिरेल गरेको हुनसक्छ, अझै पछाडि लगेको हुनसक्छ, होइन? त्यसले गर्दा हाम्रो चाहिँ यो विषयमा बेसी हामी मन्थन गर्दैनौँ। हाम्रो भनाइ चाहिँ त्यही हो, हामी त टु the पोइन्टको कुराहरू गर्छौँ, हामी धेरै पुरानो कुरा भुलिँदैनौँ। उहाँहरूले जसरी भोट मागेको थियो, हामीलाई भोट माग्दा कुनै आधार बिना भोट मागेको थियो, भोट देऊ गोर्खाल्यान्ड दिन्छु भनेर भोट मागेको नि त। भनेपछि अब बिचमा यो बिचको कुराहरू चाहिँ किन आउँछ भन्ने हाम्रो प्रश्नहरू मात्रै हो। त्यसले गर्दा तपाईँको प्रश्नको कुरामा यदि सरकारले डिरेल गर्छ भनेर भन्छ भने
सरकारकै हातमा, अब उहाँ प्रश्न सोद्धा पनि सांसदज्यूले सरकारकै हातमा छ भने अब इन्ट्रेस्टेड छैन राज्य भने त सजिलो पऱ्यो नि त, तपाईँहरूको मुद्दा दुई पार्टी मिलेर गरौँ न त भन्ने होइन, इजी भयो नि त।
होइन, हामीले स्पेस दिएको छौँ, सरकारलाई पनि स्पेस दिएको हो, हामीले यहाँबाट जाने प्रतिनिधिले स्पेस दिएको हौँ, होइन? अब यो सरकारलाई बुझाउनु र सरकारलाई बाध्य बनाउनुको स्थिति कसरी चाहिँ सृजना गर्नुपर्छ, कसरी माहौल बनाउनुपर्छ, हामी आपसमा सायदै सल्लाह गर्छौँ विषयमा।
यसमा अलिकति म के एड गर्न चाहन्छु भन्दाखेरि दाजुको कुरामा तपाईँहरूले जुन चाहिँ भन्नुभयो, एउटा कुरा हामीले राम्ररी बुझ्नुपर्छ। चिफ मिनिस्टर ममता ब्यानर्जीले यो सेन्ट्रल सब्जेक्ट हो भनेर अलरेडी भनिदिइसक्यो। यदि गोर्खाल्यान्डको लागि टक्स भएको हो भने स्टेट गभर्मेन्टले अलरेडी भनिदिइसक्यो गोर्खाल्यान्ड सेन्ट्रल सब्जेक्ट हो, त्यसमा हाम्रो कुनै पनि के छैन, पार्टिसिपेसन छैन भनेर भनिदिइसकेको छ एउटा कुरा। अर्को कुरा हेर्नु पर्यो भने गोर्खाल्यान्डको बिल जिटिएले अलरेडी जिटिए सभामा पारित गरेर पठाइसकेको छ। दुईटा कुराले बुझ्छ, एउटा कुरा स्टेट गभर्मेन्टले आजको दिनमा गोर्खाल्यान्ड सेन्ट्रल सब्जेक्ट हो भनेर भनिदिइसक्यो। त्यसै कारण स्टेट गभर्मेन्ट यदि गोर्खाल्यान्डको टक्स भएर ट्राइपार्टाइट टक हो भने आउँदै आउँदैन। अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जिटिए चाहिँ अब काम लाग्ने व्यवस्था होइन। हामी यसको जुन चाहिँ प्रकारले जिटिएले सम्पूर्ण कुरा फुलफिल गर्नु सकेन र हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर जिटिए सभाले अलरेडी एउटा बिल पारित पनि गरिसकेको छ। समस्त कुरा हुँदा हुँदै पनि अब टक्स के को लागि हो? टक्स के को लागि हो भन्दाखेरि चाहिँ एउटा बाइपार्टाइट टक गरेर जुन चाहिँ प्रकारले हामीलाई चाहिएको कन्स्टिट्युसनल फ्रेमवर्कभित्र चाहिँ गोर्खाहरूले साँच्ची नै जस्टिस हुने कुरा चाहिँ के पाउनुपर्छ भन्ने कुरामा चाहिँ मन्थन हुनुपर्ने हो। तर जुन चाहिँ मन्थन हामीले हेरेको हिसाबमा फेरि स्टेट आएन भनेर स्टेटमाथि जुन चाहिँ आरोप भयो होइन, त्यसरी नै आउने दिनमा फेरि स्टेट नआउला, फेरि स्टेट नआएको कारणले गर्दाखेरि फेरि छलफल भएन भन्ला। अन्त जबसम्म स्टेट आउँदैन भनेपछि यो 5 वर्ष 10 वर्ष 15 वर्षसम्म पनि हामी पर्खिबस्ने स्टेट आएन भनेर। त्यसै कारण हेर्नुहोस्, कुनै पनि टक्स अब टक्स गर्ने समय गयो, जति पनि वार्ता हुनु त्यो वार्तालाई अब समाप्त गर्नुपर्छ र एउटै मात्रै अब उद्देश्य राख्नुपर्छ राजु विष्टजीले, त्यो बिल ल्यायो भने हाम्रो समस्त समाधानहरू समस्याहरू समाधान हुन्छ र त्यो बिललाई चाहिँ पारित गरिकन चाहिँ हामीलाई हाम्रो न्याय दिनुपर्छ।
अब हुने जुन वार्ता छ यो वार्ता निर्णायक हुनेछ भनेर जतिजना पनि वार्तामा भाग लिन जानुभएको छ उहाँहरूले दाबी गरिरहनु भएको छ है, यस दाबीमाथि तपाईँहरू कतिको विश्वास गर्नुहुन्छ?
अब यो अहिले वार्ता सफल हुने एउटा खेमा छ है भन्ने, एउटा चाहिँ हामी चाहिँ वार्ता सफल भएनौँ भन्ने एउटा पक्ष छ। र यो वार्ताको विषयमा तपाईँको क्वेसनको एन्सर दिन्छु है पछि। एउटा कुरा म के भन्न चाहन्छु भने, भन्न नै सोध्न चाहन्छु, लोकतन्त्रको होइन चौथो स्तम्भ होइन तपाईँहरू हुनुहुन्छ, जनताको आवाजलाई होइन जनताको सरोकारहरूमाथि तपाईँहरूले काम गर्नुहुन्छ। र 3 तारिकको वार्ता म तपाईँहरूलाई क्वेसन गर्नुहुँदैछ, तपाईँहरूलाई सबै कुरोको समझ हुन्छ, अर्थात् इन्फर्मेसन हुन्छ कि तपाईँहरूलाई त्यो वार्ता सफल भएको जस्तो लाग्यो? तपाईँहरू र त लाग्यो लागेन नि त आम जनतालाई लागेको छैन नि, भन्नु मैले भन्नु चाहेको कसैलाई पनि लागेको छैन।
तपाईँको पिआइबी रिपोर्टले बताउँछ नि।
सायद वार्तामा जानेहरूलाई पनि लागेको छैन। म यहाँबाट त्यो विश्वासको साथमा भन्छु, जसले वार्ता गरेर आउनुभयो उहाँहरूलाई पनि यो वार्ता विफलै भएको उहाँले पनि महसुस गर्नुभएको छ। किन भन्दाखेरि सबभन्दा प्रथम त त्यहाँनिर के थिएन, राज्य सरकार थिएन, राज्य सरकारकोबाट त्यहाँनिर उपस्थिति थिएन, दिएन। मतलब केन्द्र सरकारको जुन कुरो छ त्यसलाई महत्त्व दिएन राज्यले। अब त्यो राज्यले महत्त्व नदिइसकेपछि होइन, यो जुन चाहिँ एजेन्डा लिएर गएको थियो त्यो एजेन्डाको त काम भएन। गोर्खाल्यान्डको त कुरा थिएन, ओभरअल डेभलपमेन्टको कुरा थियो। ओभरअल डेभलपमेन्टको लागि त जिटिए छ होइन, जिटिएलाई पनि बोलाएन। जिटिएमा त अहिले छ नि त, जिटिए त एउटा सभा हो, त्यो सभालाई किन बोलाएन ओभरअल डेभलपमेन्टको लागि हो भने? त्यो वार्ता के कारणले राखेको, कस्तो प्रकारले राखेको, त्यो मेरो समझदेखि बाहिर कुरा उनीहरूलाई थाहा होला होइन, बीजेपी घटक दलहरूलाई। तर एउटा यहाँ च्यानलबाट म भन्न चाहन्छु, वार्ता सफल भयो भन्ने साथीहरूलाई, मित्रहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, मन नदुखाइदिनु होला होइन। हामी तर्क गर्छौँ, हामी जनताको सरोकारसँग र हामी दिएको त्याग र बलिदानको कुराहरूसँग हामी महत्त्व राख्छौँ। सायद हामीले तर्क गर्दा, हामीले विरोध गर्दाखेरि, हामी खुसी नहुँदाखेरि तपाईँहरूले हामीलाई यिनीहरूलाई बोलाएन होइन, यिनीहरू जान्नु पाएन, त्यो कारणले गर्दाखेरि भाँजो हालेको भन्ने कुराहरूमा तपाईँहरूलाई त्यस्तो लाग्छ भने त्यो एकदमै हामी तपाईँहरूलाई भन्न चाहन्छौँ, हामीलाई क्षमा गर्नुहोस्, हामी त्यो हिसाबले गर्ने होइन। यहाँ धेरै मान्छेहरू मरेको छ, शहीद भएको छ माटोको निम्ति होइन, धेरै परिवारहरू उजाड भएको छ, धेरैको जिन्दगी बर्बाद भएको छ नि त। र त्यसको कदर हुनुपर्छ भन्ने कुरो। अनि जुन प्रकारले आज देशमा गोर्खा जातिको राजनैतिक अधिकार र हक कहाँसम्म छ त्योमाथि गहन चिन्तन गरेर नै हामीले विरोध जनाएको। विरोध पनि होइन, यो त गाइडलाइन भन्नुपर्छ। विरोध भन्नु हुँदैन, मन दुखाउनु हुँदैन उनीहरूले। हामीले जति बुझेका छौँ, जति सोचेका छौँ, जति आशा गरेका छौँ, त्यो हिसाबले हामीले भन्नु चाहेको। शुभकामना दिएकै हो, जाँदाखेरि शुभकामना दिएको हो। हामीले शुभकामना दिँदाखेरि हाम्रो साथीहरू रिसायो पनि होइन। हामी पोजिटिभ सकारात्मक सोच लिएर हामी अगाडि बढ्छौँ। गल्ती गर्छ भने विरोध गर्छौँ, सही कुरो छ भने समर्थन गर्छौँ। हामीलाई अरू कुरोसँग वास्ता छैन, तर हाम्रो जातिले यत्रो लामो गरेको सङ्घर्ष चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको निम्ति, पार्टीको धरातल बचाउनुको निम्ति चाहिँ अबको वार्ताहरू हुनु हुँदैन भन्ने हाम्रो सोच हो। र अर्को कुरो चाहिँ अहिले यो जुन माहौल भइरहेको छ, यो माहौलहरूको जिम्मेवारी होइन, यो अवस्था छ, यो जुन चाहिँ अहिलेको पहाडको मात्रै नभनौँ न, समग्र भारतवर्षभरि बसेको गोर्खाहरूको यो अवस्थाहरू हुनुमा प्रत्येक राजनीतिक दलले मन्थन गर्नु जरुरी छ। हामी यो बिचमा धेरै हेऱ्यौँ कि हामीले सबैले आफ्नै पार्टीको आफ्नै नेताको बढी बढाइ गर्ने मात्रै देख्यौँ कि यथार्थ कुरो त कसैले पनि राखेन, भन्नु सकेन कि कसैले पनि तिमीहरूले गल्ती गरेर आयो, यो हामीले आशा गरेको थिएनौँ भन्ने कसैले पनि सकेन। कार्यकर्ता त्यो होइन, जुन चाहिँ पार्टीको छत्र छायामा बसेर त्यो पार्टीको त उद्देश्य हुन्छ नि त, पार्टीको त सिद्धान्त हुन्छ नि त, त्यो सिद्धान्तको विरुद्धमा कुनै त्यो पार्टीको, चाहे त्यो ठुलै नेता हो, शीर्षै नेता हो, त पार्टीको एजेन्डा या पार्टीको सिद्धान्तको विरुद्धमा गयो भने साधारण सदस्यले पनि त्यसको आलोचना गर्नु सक्नुपर्छ। यो संस्कार बस्नु पर्यो नि त पार्टीमा। छैन, गल्ती गरेर आउँछ, एकदम दामी गरेर आयो, सबै दामी भयो, अब हामीले पाइहाल्छौँ। अब यो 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 यस्तो खालको कुराहरू चाहिँ अब त्यो अपक्ष कुराहरू क्या, जताबाट पनि सही भन्नु चाहनु हुँदैन। यहाँनिर त हाम्रो अस्तित्वमाथिको पो कुरा छ त, साँचो यो साधारण कुरो होइन नि, यो भोट मागेको जस्तो कुरा होइन त।
हिजोको दिल्लीको जुन चाहिँ वार्ता थियो, यो त भोट मागेको जस्तो कुरा होइन नि त, हाम्रो त अस्तित्वमाथिको सवालमा लिएर।
तपाईँहरूको अस्तित्व त ठिकै छ आफ्नो जग्गामा, तर अब गर्ने चाहिँ के? अब तपाईँहरूको जुन चाहिँ यो अब आजको सानो बैठक पनि गर्नुभयो होइन, it's been completed right now. अब गर्ने चाहिँ के त? अब तपाईँहरूकोमा के भिजन राख्नु भएको छ, के प्लान्सहरू छन्?
यसमै म एउटा प्रश्न थपेँ ल। तपाईँहरूको समीक्षा बैठक सकियो, तपाईँहरू तीनवटा सङ्गठन, गैर राजनीतिक सङ्गठन गोलबद्ध भएर वार्तालाई लिएर आत्मा तपाईँहरूले समीक्षा गर्नुभयो। त्यस सँगसँगै तपाईँहरूले यो पत्रकार सम्मेलनमा तपाईँहरूले आफ्नो प्रतिबद्धता, असन्तुष्टि र अडान सुनाइराख्नु भएको छ। जनतालाई चाहिएको असन्तुष्टि, अडान मात्रै रहेन। अब तपाईँहरूले ती तमाम अहिलेसम्मका राजनीतिक नेताहरू जसले गोर्खाल्यान्ड आन्दोलनलाई तिनीहरूको कार्य गराई उनीहरूको रणनीतिसँग तपाईँहरूले असन्तुष्टि व्यक्त गरिराख्नु भएको छ अहिले पनि है। उनीहरू सम्झौतापरस्त राजनीति गरिरहेको छ, उनीहरू मुद्दाबाट पलायन भइरहेको छ, अनि उनीहरूको सत्ता लोलुपता उनीहरूले देखियो भन्ने तपाईँहरूको आशय हो। तपाईँहरूको अबको कार्ययोजना के हुनेछ? जुन कार्ययोजना हेरेर चाहिँ यो तीनवटा सङ्गठनले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई चाहिँ अगाडि बढाउन सक्छ भनेर जनताले विश्वास गर्न सकोस्।
सबभन्दा प्रथममा त हामी के भन्न चाहन्छौँ भने यो सहकार्य जुन चाहिँ अब ज्ञान भयो होइन, गोर्खाल्यान्ड एक्टिभिस्ट छ, हाम्रो एसएससिसी छ, अरू पनि छ जो चाहिँ गोर्खाल्यान्डको मुद्दासँग रिलेटेड अर्गनाइजेसनहरू छ, राजनीतिक दलहरू छ, पार्टीहरू हुनसक्छ, जोसँग चाहिँ होइन विचार छ, त्यो भिजन छ, त्यो भिजन त्यो विचारलाई हामी सबैभन्दा फर्स्टमा अगाडि बढाएर लाने हो। अहिले जुन प्रकारले वीरेन्द्र भाइले भन्नुभयो टेक्निकली कुराहरू होइन, हाम्रो आजसम्मको फेल भएको हाम्रो जुन चाहिँ छ गोर्खाल्यान्डको मुद्दा चाहिँ कहाँ गएर चाहिँ हामी परास्त भयौँ भन्दा हामी टेबलमा गएर परास्त भएको नि त। सडकमा त हामी 100मा 100% नै लिएको हो हामी सडकमा चाहिँ। सडकमा या योगदानको कुराहरूमा हामीले जति पनि योगदान दिनुपर्ने कुराहरूमा चाहिँ हामी के छैनौँ, त्यसमा फेल भएको छैनौँ। तर हामी गएर कहाँनिर फेल भएको छौँ? हामी गएर टेबलमा फेल भएको छौँ। त टेबलमाको निम्ति चाहिँ अब हामीले चाहिँ प्रिपेयर गर्दैछौँ। हामी कार्यक्रमहरू छ, प्रशस्त मात्रामा छ, हामी समय आउँछ, समय आउँदा तपाईँहरूलाई स्पष्ट हुन्छ, त्यो जनताले पनि बुझ्नेछ र सबै कुराहरूको निम्ति हामीले पहल गर्न तयार गरिसकेका छौँ।
किशोरजी, शीतकालीन अधिवेशनमा हजुरहरू जुन प्रकारले त्यहाँ दिल्लीमा गएर जुन हजुरहरूले त्यहाँनिर गोर्खाल्यान्डको माग राख्नुभएको थियो र यो त्रिपक्षीय वार्तामा पनि त्यसरी नै तपाईँहरूले धरना प्रदर्शन गर्नुपर्ने थियो दिल्लीमा, यो चाहिँ किन नगरेको थियो, यो विषयमा अलिकति बताइदिनुहोस्।
होइन, अब यो त के भने अब दिल्लीको धरना कार्यक्रम चाहिँ हामी विशेष गरी पार्लियामेन्ट सेसनमा गर्छौँ। अनि यो जुन चाहिँ सर्टमा हो, हाम्रो त जनवरी महिनामा भनेको जनवरी महिनामा हामी धेरैवटा काम पथसभाहरू पोस्टरहरू हामीले गरिरहेका छौँ होइन। धरना प्रदर्शन नगरे पनि हामीले सर्ट पिरियडमा तिनवटा ठुल्ठुलो कार्यक्रम गऱ्यौँ होइन, मेल गऱ्यौँ, चिठी पठायौँ, दार्जिलिङमा यति प्रभावकारी हामीले कार्यक्रम गऱ्यौँ। अब हामीले चाहिँ उहाँले जुन भन्नुभयो अब हामी के गर्छौँ भनेर त हामी त हाम्रो त योजनाहरू बनिँदैछ होइन। अब एक्टिभिस्ट मात्रै भए आज बेलुका फोन गरेर भोलि मैदानमा आइहाल्थ्यौँ हामी, यसरी आउँथ्यौँ। तर अब हाम्रो कोअर्डिनेसन भइसकेपछि अब हामी सरसल्लाह गर्नुपर्छ। त्यसले गर्दा सरसल्लाह गरेर हामी मैदानमा आउँछौँ। आज 3 छ, भोलि 4 हुनसक्छ, पर्सि 5 पनि हुनसक्छ, 5देखि उता नबढ्नु पनि सक्छ। तर हामी विशेष गरी कुरा चाहिँ हामी जनतामा पनि भिडको कुरा गर्दैनौँ है, अनि हामी टिममा पनि थुप्रोको कुरा चाहिँ गर्दैनौँ।
मैले त्रिपक्षीय बैठकमा जुन बैठक चलिरहेको थियो त्यो समयमा उहाँलाई थप ऊर्जा प्रदान गर्नका निम्ति हजुरहरूले त्यहाँ एउटा कार्यक्रम गर्नुपर्ने जस्तो मलाई
मैले भने अब त्यो त सर्ट पिरियडमा सम्भावना थिएन, तर हामीले दार्जिलिङमा कार्यक्रम गरेर हामीले उहाँलाई बल दिएकै हो, ताकत दिएकै हो कि उहाँहरूलाई भन्ने मौका दिएको थियौँ कि हामीले दार्जिलिङ दिल्लीमा पुग्ने नेताहरूले चाहिँ भन्नु एउटा मौका थियो कि हिजोको दिनमा चौरस्तामा यत्रो कार्यक्रम गर्यो हाम्रो दार्जिलिङमा गोर्खाल्यान्डको पक्षधरहरूले, हामी यहाँ चाहिँ गोर्खाल्यान्डकै कुरा गर्नुपर्छ। उहाँहरूले हामीलाई पुरा जिम्मेवारी दिएको छ, गोर्खाल्यान्डको कुरा गरेन उठेन भने बहिष्कार गर्नु भनेर भनेको छ।
भनेर उहाँहरूले त्यो कुरा राख्नु सक्नुपर्ने थियो, तर उहाँहरू राख्नु भएन, उहाँहरूले आफ्नो एजेन्डामा जानुभयो होइन। तर अब अघिको भाइको प्रश्नमा उत्तर चाहिँ के, जनतालाई हामी त भन्दैछौँ, हामी जनताको लागि त अथवा गोर्खाको हामी काम गरेर जाँदैछौँ, तर यो जग्गामा जनता पनि सचेत भएर अगाडि आउनुपर्छ। जनताले हामीलाई चाहिँ तपाईँहरू गर्नुहोस्, हामी पछाडि बढ्छौँ भनेर मात्रै हुँदैन। हाम्रो जुन चाहिँ प्रकारको नीति छ, हाम्रो एक्टिभिस्ट समूहको जुन नीति छ नि, जनता पनि बौद्धिक, भौतिक र आर्थिक रूपमा अगाडि आउनुपर्छ। हाम्रो जुन खर्च कसले दिन्छ हामीलाई? हामी त फेरि बीजेपी र टिएमसीलाई खर्च माग्ने होइन, त्यो खर्च जनता खर्च दिनु तयार हुनुपर्छ। अब जनताले विचार दिनु तयार हुनुपर्छ अब कि जनतालाई हामीले चाहिँ डेडलाइन दिनु सक्दैनौँ, जनताले हामीलाई सहभागिता गरोस्, हामी जनतालाई डेडलाइन दिन्छौँ।
दाजु एउटा प्रश्न तेर्साउनु चाहे,
स्पष्ट कुरा।
अनि यसमा एउटा सानो कुरो क्या, हामी जनतासँग पूर्ण भरोसा छ, हामीले देखेको छौँ।
यो
हामीले 2007 देखि यताको आन्दोलन देखेको हो।
तपाईँको 2017 को आन्दोलन पछाडिको जनता त त्यो जनता छैन नि त दाजु।
हेर्नुहोस्,
आज आन्दोलनको शङ्खघोष हुँदाखेरि कमानबाट एउटा श्रमिक त निस्किँदैन।
होइन, आज त्यो जनताले विश्वास गर्ने को छ, कसलाई विश्वास गरेर निक्लिन्छ सडकमा? त्यो हो नि त कुरा त। जनता चाहिँ हामीले देखेको हो नि त, हामी जनता हो नि त, हामी पनि स्वयं जनता हो। 2007 म त जनताको माथि यति विश्वास छ र यति भरोसा छ। त्यो कारणले गर्दाखेरि मैले अघि भन्नु चाहेको छ, टेबल जनताको हामीले कुरै नगरौँ। जनता जुनै पनि समयमा आफ्नो अस्तित्वको निम्ति चाहिँ अगाडि आउँछ, त्यो विश्वास छ। आज प्रजातान्त्रिक होइन, प्रजातान्त्रिकमा के गोर्खाल्यान्ड प्रेमीहरू छैन, गोर्खाल्यान्डको निम्ति मरिमेट्ने योद्धाहरू छैन? छ, हाम्रो सहयात्रीहरू छ, जेएनएलएफमा छैन, गोर्खा जनमुक्तिमा छैन, सबै ठाउँ छ। तर अब यस्तो स्थिति आउनु पर्यो कि सबै एउटा मञ्चमा आउनु पर्यो नि त, होइन? कहाँ गएर चाहिँ हामी हार्दैछौँ भन्दा टेबलमा हो नि त। अब हामीले फिल्ड जित्छौँ, त्यो फिल्डको सबै कुरो यो रेखा कहाँनिर कुन ठाउँमा कुन कुन रेखा छ, कुन कुन ठाउँमा कुन कुन गापहरू, त्यो सबै कुरो थाहा छ हामीलाई क्या अब सडकको चाहिँ। तर हामी हारेको चाहिँ टेबलमा हो। त्यो टेबलको निम्ति चाहिँ अब हामीले तयार गर्नुपर्छ। अरू हामी मोटामोटी 37 वर्ष त हामीले यो स्वायत्त शासन भइसक्यो चलाएको होइन र, 88देखि यता 37 वर्ष भइसक्यो अटोनोमस चलाएको 37 वर्ष भयो। अब हुनुपर्ने होइन त छुट्टै राज्य हुनुपर्ने हो नि त। 37 वर्षको अनुभव छ जस्तै प्रकारले पनि, र बिगारी हो अरे सपारी अरे, तर अनुभव त छ नि त होइन? स्वायत्त शासन चलाएको अनुभव छ नि त। सजिलो कुरो हो त यो, सजिलो कुरो त। गोर्खाल्यान्ड जति सजिलो छ त्यति अरू सजिलो छैन। अघि वीरेन्द्र भाइले पनि भन्नुहुँदै थियो, 37 वर्षको हाम्रोमा के छ, अनुभव छ। त साधारण कुरो हो। यसलाई चाहिँ सरकारको दृष्टिकोणबाट हेऱ्यो भने चाहिँ गाह्रो हो होइन।
अच्छा वीरेन्द्रजी, अब त्रिपक्षीय बैठक सम्पन्न भइसक्यो र त्यहाँ बसेका प्रतिनिधि दलले सडक कुन अनि यो सफल भएको उहाँले जनता समक्ष बताइसक्नु र हजुरले जुन प्रकारले पिआइबीको रिपोर्ट होइन, नेताले बोलेको झुटो र पिआइबी रिपोर्ट सत्य भनेर बताइरहनु, हजुरको रणनीति के हुने हो त? यो जुन बैठक रहेको छ आजको प्रेस वार्ता, यसमा के भन्नु चाहन्छ, के रणनीति रहेको छ हजुर?
यसमै म एउटा प्रश्न थप्न चाहन्छु है। कुरा मिल्नेहरू मात्रै वार्तामा जान्छन्, विरोध गर्नेहरू होइन भनेर एकजना नेताले बयान दिइरहनु भएको थियो। साथै एकजनाले राजनैतिक दल मात्र होइन अराजनैतिक संस्थाहरूले पनि केन्द्रसँग आफ्नो कुरा राख्छ भनेर अर्को नेताले पनि बयान दिइरहनु भएको थियो। हजुरहरू चाहिँ यो विषय लिएर के भन्नुहुन्छ त? विभिन्न यस्ता बयानबाजीहरू पनि आइरहेको छ।
पहिला म बहिनीकै प्रश्नको उत्तर दिन्छु है। हेर्नुहोस्, टक्समा को जान्छ त्यो महत्त्वपूर्ण होइन, टक्समा गएर के बोल्छ र के बुझाउँछ त्यो महत्त्वपूर्ण कुरा हो होइन। आज संस्था जानुपर्छ, पोलिटिकल पार्टीको यो मान्छे जानुपर्छ, जो नै जाओस् त्यहाँनिर, तर गोर्खाल्यान्डको कुरै गरेन भने के हुने होइन। हामीलाई चाहिएको यहाँनिर के हो भन्दाखेरि अब चाहिँ हामीलाई जस्टिस चाहिएको। टक्स ओभर गर्नुपर्छ, टक्स अब बन्द गर्नुपर्छ, किनभने स्वयं प्रधानमन्त्री मोदीज्यू आएर हाम्रो विषयमा उहाँलाई सम्पूर्ण ज्ञान छ, हामीलाई चाहिएको के हो भनेर।
अमित शाहज्यूलाई आएर यहाँनिर समस्त उहाँले देखेर हामीलाई चाहिएको के हो भनेर थाहा छ। यत्रो प्रकारले हामीले अहिलेसम्म टक्सलाई लगेर गइसक्यौँ। वेस्ट बेङ्गल गभर्मेन्टले सेन्ट्रल सब्जेक्ट हो भनेर बल उहाँहरूको कोर्टमा फ्याँकिदिइसक्यो। सिक्किम जस्तो एउटा स्टेटले पनि आफ्नो रेजोल्युसन लिएर गोर्खाल्यान्डको पक्षमा उहाँहरूले दिइसक्यो। यतानिर हेऱ्यौँ भने तपाईँको जिटिएले पनि आफ्नो सभामा पारित गरेर पठाइदिइसक्यो। समस्त कुरा अहिलेसम्म जे जे पनि भएको छ समस्त कुरा गोर्खाल्यान्डको फेभरमा जानुपर्ने हरेक एउटा डकुमेन्टेसन गइसकेको छ। यहाँनिर को टक्समा जाने भन्दाखेरि पार्लियामेन्टमा चाहिँ बिल कहिले पारित हुन्छ भन्ने चाहिँ मेन भन्दा पनि मेन अहिले के हो, रिजल्ट हो त्यो। तर यहाँनिर पार्लियामेन्ट्री सेसन जति बेला हुन्छ, पार्लियामेन्ट्री सेसन्समा त फेरि केही हलचल हुँदैन। जति बेला इलेक्सन्सको टाइम हुन्छ त्यति बेला चाहिँ फेरि गोर्खाल्यान्डको हलचल हुन्छ, होइन? पार्लियामेन्ट्री सेसन्सहरू हुँदाखेरि के गोर्खाल्यान्ड एक्टिभिस्ट समूह ज्ञानहरू जस्तो टिमहरू गएको होइन दिल्ली? त्यति बेला दिल्ली गएर हामीले त्यति बेला पनि प्रदर्शन गरेको हौँ कि अहिले टक्स हुने बेला मात्रै हामीले भनेको कि गोर्खाल्यान्ड माग्नुपर्छ भनेर, यो त होइन नि त। हामी त गएर दिल्लीमा पनि जति बेला शीतकालीन सत्र थियो त्यति बेला पनि हामीले यही कुरा गरिरहेका थियौँ नि त। हाम्रो भन्नुको उद्देश्य यही हो, जो पनि जानुहोस्, तपाईँहरू धेरै बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूकोमा धेरै नलेज छ, एक्सपिरियन्सेस छ, राम्रो कुरा हो, तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ, हामीलाई थाहा छ। तर हाम्रो मुद्दा यति मात्रै हो, जे बोल्नुहुन्छ त्यो कुरालाई तपाईँहरूले स्पष्ट राखिदिनुहोस्। गोर्खाल्यान्ड हो भने गोर्खाल्यान्ड भन्नुहोस्। यो जिटिएको लागि एउटा जुन चाहिँ बढाउनुको लागि एउटा क्षेत्रफल बढाउनु या जिटिएमा जुन चाहिँ पनि प्रकारको आजमा त्रुटिजहरू भएको छ, त्रुटि भएको छ या यो जुन चाहिँ संवैधानिक व्यवस्था नभएको कारणले गर्दा यसलाई संवैधानिक व्यवस्था विदिन स्टेट बनाउनु पर्छ भन्ने कुराहरूमा तपाईँहरूको छलफल भएको छ भने त्यसलाई पनि राख्नुहोस्। यदि तपाईँहरूले राख्नुहुन्छ भने त सरकारले हामीलाई के सोच्दो रहेछ भन्ने हामीलाई थाहा हुन्छ र जनता यहाँ तातिन्छ। जनतालाई पनि त तातिनुको लागि तपाईँहरूले भन्नु नि गोर्खाल्यान्डको लागि भाइले अघि प्रश्न गर्नुहुँदै थियो, अब मान्छे निक्लिँदैन। किन भन्दाखेरि मान्छेले साँचो कुरा जानेकै छैन नि त। सेन्ट्रलले पनि भोलिको दिनमा उहाँहरूको यो टेक हो भनेर सत्य कुरा राखिदियोस्। स्टेटको त अलरेडी सत्य कुरा छँदैछ, हामी गोर्खाल्यान्डको फेभरमा छैनौँ भनेर हामी त्यसको बादमा सेन्ट्रलको सुन्नुको बादमा जनता कसरी सडकमा आउँदैन रहेछ त्यो हेर्छौँ नि त।
अन्तमा एउटा प्रश्न राख्न चाहेँ है, यो जुन चाहिँ क्यान्डिडेट्सहरू जानुभएको थियो नि यो टक्सलाई लिएर है, यो बैठकमा, यो चाहिँ लाग्छ अनफिट क्यान्डिडेट्सहरू गएको थिए, किनभने आजसम्म पिआइबीको रिपोर्टमा गोर्खाल्यान्डको विषयमा एउटा शब्द पनि छैन भने यो क्यान्डिडेट्सहरूले चाहिँ आफू पनि वर्कआउट पनि गरेन अनि प्रेसमा आएर यो जुन चाहिँ बैठकको विरोधमा पनि बात गरेन यहाँले। फर्स्ट कुरा। सेकेन्ड कुरा के छ भने अब यहाँ काहीँ न काहीँ के बुझ्नुमा आउँछ भने यहाँनिर नेगोसिएसन हुने बहुत चान्सेस छ आउने मिटिङ्सहरूमा, किनभने टक्समै बस्नेहरूले पनि विरोध गरेको छैन है। नेगोसिएसन हुने 200% चान्सेस छ जस्तो लाग्दैछ मिडियामा। यसमा तपाईँहरूले फोकस तपाईँहरूको के छ?
यसमा एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामीले अफिसियल टक्सको कुरा गरिरहेका छौँ अहिले। यो जुन चाहिँ हामीले अहिले बोलाएको प्रेस कन्फरेन्स पनि एउटा लेटर आएको थियो अफिसियली होम मिनिस्ट्रीबाट, त्यसको विषयमा हामीले अहिलेसम्म के समीक्षा गऱ्यौँ, हाम्रो अहिलेसम्म गरेको जुन चाहिँ प्रोग्राम्सहरू थियो त्यो प्रोग्राम्सहरू हुनुको बादमा हाम्रो समीक्षाको रूपमा हामीले एउटा अफिसियल प्रेस कन्फरेन्सको आज अफिसियली हामीले प्रेस कन्फरेन्स गरिरहेका छौँ, अफिसियल एउटा वार्ताको। उहाँहरूको नेगोसिएसन के हो त्यो सम्पूर्ण कुरा पोलिटिकल कुरा हो। पोलिटिकल लेभलमा उहाँहरू घटक दल भएको कारणले गर्दाखेरि उहाँहरूले गरेको कुरालाई हामी त्यति ध्यान दिँदैनौँ। तर अफिसियली यदि हाम्रो क्षेत्रलाई लिएर अफिसियली कुनै पनि मिटिङ्सहरू सेटअप हुन्छ भने त्यो मिटिङ्सहरू चाहिँ खालि गोर्खाल्यान्डको लागि हुनुपर्छ भन्ने मात्रै हाम्रो के हो, सुझाव हो। अघि अमर दाजुले तपाईँले भन्नुहुँदै थियो खबर समयले मलाई एउटा प्रश्न सोध्नुभयो कि तपाईँहरूको नेक्स्ट के छ रणनीति भन्ने कुरामा तपाईँहरूले हिमाल वर्ल्ड तपाईँहरूले पनि भन्नुभयो के हो भन्दाखेरि हाम्रो रणनीति चाहिँ हामी अब करेस्पोन्डेन्समा जान्छौँ। अस्ति हामीले लेखेको मेल थियो, इमर्जेन्सीमा मेल किन लेखिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा छिटो कम्युनिकेट हुने कुरा नै मेल हो, इमेल हो। आजको दिनमा अहिले पठाए विदिन अहिले नै के हुन्छ, डेलिभर हुन्छ। इमर्जेन्सी थियो, हामीले मेल पठायौँ, मेल हुनुको पश्चात हामीले के गर्यौँ, अब त्यसलाई कोरेस्पोन्डेन्स गर्ने काम हाम्रो हो। अमित शाहज्यूलाई, होम मिनिस्ट्रीलाई कोरेस्पोन्डेन्स कसरी गर्नुपर्ने हो, त्यो सँगसँगै अरू पनि धेरैवटा हाम्रो आउने दिनहरूमा छ, जुन चाहिँ अहिले तपाईँहरूलाई भनिहाल्नु मिल्दैन, हामीले के के डकुमेन्टेसन्सहरूलाई अगाडि बढाउनेवाला छौँ र सम्पूर्ण कुरा हुनुको बादमा यो समस्त कुराको जानकारी तपाईँहरूलाई फेरि दिनेछौँ। तर अहिलेको निम्ति भने यो समीक्षा जुन चाहिँ हामीले टक सोलाई गरेको थियौँ, उहाँहरूले जानुभयो गोर्खालाई प्रतिनिधित्व गरेर जुन चाहिँ प्रकारले टक्सलाई राख्नुभयो, त्यो टक्सको पिआइबी रिपोर्टमा जे आएको छ हामी पिआइबी रिपोर्टलाई अहिले मानिलिएर हिँडिरहेको छौँ। र पिआइबी रिपोर्टलाई यदि मानिलिएर हिँड्यौँ भने पिआइबी रिपोर्टले कुनै पनि फ्रुटफुल रिजल्ट दिएन, जुन चाहिँ एकदमै दुर्भाग्यजनक छ।
अन्तमा के राख्न चाहनुहुन्छ?
अन्तमा अब हामी सकारात्मक छौँ, हामी हाम्रो सङ्घर्षमा हामी आत्मविश्वासी छौँ। छुट्टै राज्य गोर्खाल्यान्ड नै अन्तिम विकल्प हो। जसले जेसुकै प्रकारको सम्झौता गरोस् तर गोर्खाल्यान्डको सङ्घर्ष रोकिँदैन। आज तपाईँहरूको माध्यममा हामी सरकारलाई भन्न चाहन्छौँ, हामीले दिल्लीमा जब डिसेम्बर महिनामा हामीले धरना गऱ्यौँ, त्यसदेखि यता काहीँ न काहीँ सरकारलाई काहीँ न काहीँ चाप भइरहेको हामीले फिल गरिरहेको छौँ। मैले हिजो मात्रै हाम्रो सांसद विष्टजीको एउटा स्टेटमेन्टमा मैले पाएँ, जहाँ उनले 1950 सालको सन्धिको कुरा गर्नुभएको छ। यो सन्धिको कुरो धेरै अगाडिदेखि चलेको, यो असमानता सन्धि भन्ने कुरोहरू छ, जुन सन्धिले हामी भारतीय गोर्खालाई धेरै प्रभाव परेको छ, नकारात्मक प्रभाव परेको छ। अब बिस्तारै बिस्तारै टेक्निकल कुराहरूमा त्यो पनि प्रसङ्गहरू उठ्न सक्छ भन्ने सम्भावना छ। हामीले त भित्री हिसाबमा यो कुराहरू चर्चा गरिरहेको स्थितिमा सांसद विष्टजीले नै यो कुराहरू उठाउनु हुँदैछ। यो काहीँ न काहीँ यो ठुलै सब्जेक्ट हो भन्ने हामीलाई लागेको छ र अल्टिमेट गोल गोर्खाल्यान्ड हो र गोल गोर्खाल्यान्डमा पुग्नुको निम्ति हामी जति पनि पार्लियामेन्ट डेमोक्रेसीले दिएको अधिकारहरू हामी टोटल एक्सर्साइज गर्छौँ। यहाँ भन्नुभयो, हामी पहिला पत्राचार गर्छौँ, हामी हाम्रो पहिला दस्तावेजहरू बुझाउँछौँ, तर सरकारलाई झकझकाउने वस्तु भनेको चाहिँ हो सडकदेखिको संसदसम्मको सङ्घर्ष हो। र सडकदेखि संसदसम्मको सङ्घर्ष हामी हाम्रो गोर्खाहरूमाझ, उहाँले अघि भन्नुहुँदै थियो, हामी गोर्खाहरूमाझ अनेकता नल्याइकन एकताको सूत्रमा बाँधेर हामी गर्ने प्रयास गर्छौँ। मैले अघि भनिहालेँ, ट्राइपार्टाइटमा जानेहरू उहाँहरूको निम्ति खुसी हुनुहुन्छ, हामीलाई भन्नु केही छैन, तर सर्वस्तरमा गोर्खाहरूको निम्ति त्यो गलत भयो भनेर हाम्रो भनाइ हो। त्यसले गर्दाखेरि एउटा अनडिस्प्युटेड इस्यु भनेको नै गोर्खाल्यान्ड इस्यु हो। कुन बाध्यतामा उहाँहरू त्यो जग्गामा पस्नु भएको छ त्यो उहाँहरूले बुझ्नुहुन्छ, तर उहाँहरूले यहाँ आएर पनि फेरि गोर्खाल्यान्डको कुरा गर्नु हुँदैछ है, फेरि गर्नै हुँदैछ गोर्खाल्यान्डको कुरा, किनभने पब्लिकले गोर्खाल्यान्ड बुझ्छ भनेर उहाँहरूले फिल गर्नुभएको नि त। आज उहाँहरूले त्यो भित्र गएर गोर्खाल्यान्ड नभने पनि पब्लिकमा आएर गोर्खाल्यान्ड भन्नु पर्दैछ, त्यसले प्रमाण गर्छ कि गोर्खाल्यान्ड मात्रै अल्टिमेट गोल हो भनेर। यसले गर्दाखेरि चाहिँ आज हामी, मैले अघि सुरुमै पनि भने, यो अवस्था र आवश्यकताले हामीलाई एक जग्गामा ल्याएको हो। यो आज तिनवटा हामी अर्गनाइजेसन समूह आज एक जग्गामा छ, यो अवस्था र आवश्यकताले बनाएको र यो वैचारिक सङ्घर्षको निम्ति हामी आपसमा हामी धेरै गन्थन गर्छौँ, मन्थन गर्छौँ, चिन्तन गर्छौँ अनि यो सङ्घर्षलाई हामी बिस्तारै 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 अगाडि लिएर जान्छौँ। किन उहाँले अघि भनिहाल्यो, हाम्रो 38 वर्ष चाहिँ खेरो गएको छ, 88देखि आजसम्म यो 38 वर्ष खेरो गएको छ र तपाईँ र हामी आज यही विषयमा चर्चा गर्दैछौँ, जुन चर्चा आजभन्दा 40 वर्ष अगाडि पनि भइरहेको थियो। तर त्यति बेलाको सङ्घर्षको पाटा अलग थियो, अबको सङ्घर्षको पाटा अलग हुनेछ। यही मात्रै फरक हुन्छ, तर मुद्दा त्यही हुन्छ, मान्छे त्यही हुन्छ, अनुहार त्यही हुन्छ, सरकार त्यही हुन्छ, जाति त्यही हुन्छ, भाषा त्यही हुन्छ। यही नै चाहिँ अन्तिम कुरा तपाईँलाई भन्न चाहन्छु।
एकछिन।